प्रहरी पनि गुण्डाहरूसँग मिलेका छन्। हो दर्शकवृन्दहरू, जब भने प्रहरीले सागरलाई रिपोर्ट सुनाएका हुन्छन् तब रगत र पिसाबमा सागर दोषी देखिएका छन्। हो दर्शकवृन्दहरू, सागरले भने कुनै हालतमा पनि बलात्कार गरेका थिएनन्। ती गुण्डाहरूले जङ्गलमा अपहरण गरेर पहिला पनि दुईजना गुण्डाहरूले पालैपालो बलात्कार गर्न खोजेको बेलामा सागर जहाँ झुङ्गामा बाँधिएको अवस्थामा थिए जङ्गलमा, त्यतिखेर रसी टुँडालेर ती गुण्डाहरूलाई कुटपिट गरेका थिए। हो दर्शकवृन्दहरू, अचानक भने सागर त्यहाँ गएर गुण्डाहरूलाई कुटेर भिरबाट फ्याँकेका थिए। हो दर्शकवृन्दहरू, फ्याँकिसकेपछि ती गुण्डाहरू घाइते भएका थिए र त्यो नाबालिकालाई बलात्कार गर्न खोजेको नाबालिकालाई बोकेर त्यो सागर भने गाउँतिर निस्किन खोजेका थिए। हो दर्शकवृन्दहरू, गाउँतिर निस्केको बेलामा भने अचानक एकजना गाउँको मान्छेले बच्चा बोकेको देखेका थिए र त्यो व्यक्तिले अब नचिनेको मान्छे भनेर आफ्नै छोराछोरी कोही होला भनेर विश्वास गरेका थिए र सोधेका पनि थिएनन्। हो दर्शकवृन्दहरू, यतिकैमा भने सागरलाई विभिन्न तरिकाले पुनः रूपमा सागर हिँडिरहेको बेलामा पुनः थप दुईजना गुन्डा आई चारजनाले घेराउ हालेका थिए र सागर नाबालिकालाई लिएर भागेका थिए। भाग्दा भाग्दा पनि उसको पछि पछि गरेका थिए। पछि पछि गएका हुनाले अनि सागर भने कुनै एक ठाउँमा लुकेका थिए र लुकेको बेलामा भने पहिला कुटपिट गरेका गुन्डाहरू आफूभन्दा अगाडि देखिसकेपछि सागरले लाठीले हानेका थिए भने दुईजना गुन्डा थप गुन्डाहरूलाई भने त्यो कुरा थाहा पाइसकेपछि पछाडिबाट आएर सागरलाई कुटपिट गरेका दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी नाबालिकालाई बचाउने क्रममा भने सागरले उल्टै कुटाइ खाएका थिए र कुटाइ खाइसकेपछि भने ती गुन्डाहरूले सागरलाई घाइते बनाई बेहोस बनाएका थिए। हो दर्शकवृन्दहरू, घाइते बनाएर भने पुनः ती दुईजना गुन्डाहरूले उसलाई सागरलाई बलात्कार गरेका थिए। पालैपालो बलात्कार गरेर उसलाई लागु औषध खुवाएर नाबालिकालाई बलात्कार गरी विभिन्न तरिकाले लागु औषधहरू सागरलाई पनि सँगै लगेर सुताएर सागरको खल्तीमा लागु औषध राखेर प्रमाण बनाउनको लागि त्यस्तो हरकत गरेका थिए। हो दर्शकवृन्दहरू, यसरी सागरलाई पनि प्रहरीले पनि शङ्का किन गरे त? प्रहरीलाई पनि किन अब रगत र पिसाब पनि सागरको कसरी देखियो त प्रमाण भन्ने कुरा सबैलाई अचम्म भएको छ। हामीले हेर्दा भने सागरले कुनै हरकत गरेका थिएनन्, कुनै हरकत पनि गरेका थिएनन् र कसरी उसलाई फसाउन खोजिएको छ भन्ने कुरा भने अब पूर्ण रूपमा पछि पत्ता लगाइसकेपछि ती गुन्डाहरू पत्ता लगाइसकेपछि सबै कुरा थाहा हुन्छ। गुन्डा र विभिन्न सबुत प्रमाण गराउनको लागि भने गाउँमा प्रहरीहरू गएका छन् र गाउँका मानिसहरूलाई सागर कस्तो व्यक्ति हो भनेर सोध्नको लागि पठाइएको छ र ती प्रहरीहरू गएर गाउँ गाउँ सोधिरहेका छन्। एकजना महिलाले भने प्रतिक्रिया दिने क्रममा नराम्रो छ भनेर भनेकै छन् र गाउँका सबैले राम्रो भन्छन् तर त्यो यसको बानी चाहिँ नराम्रो छ भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता भने कान्छी र मितिन दाई सागरलाई भेटेर घर फर्किएका छन्। घर फर्किने क्रममा भने कान्छीले तपाईँ नआत्तिनु, हामीले जसरी पनि गुन्डाहरू पत्ता लगाएर तिनीहरूलाई जेलमा कोचेर तपाईँलाई निकाल्छौँ, जसरी पनि सबुत प्रमाणहरू खोज्न जान्छौँ भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी सागर भने बिना कारणले जेलमा गएका छन् र सबुत प्रमाण जुटाउने क्रममा भने प्रहरीले पनि सपोर्ट गरे जस्तो देखिएको छ। प्रहरीले पनि गुन्डाहरूसँग मिलेर एकदम सबुत प्रमाणै सागरलाई दोष लगाएर उ गर्ने कुरा जस्तो देखिएको पनि छ। हो दर्शकवृन्दहरू, अब भने सागर दोषी साबित गर्नको लागि प्रहरी पनि लागेको जस्तो देखिएको छ। हो दर्शकवृन्दहरू, यता भने कान्छीकी आमा र बुवा भने घरमा टोलाइरहेका हुन्छन् र कान्छीकी छोरीलाई भने कोठामा राखेर कतै बाहिर निस्किन दिएका छैनन्, स्कुल जान पनि दिएका छैनन् र ठुलेकी छोरीले बहिनी आत्तिएकी छ भनेर भन्दा भने कुनै हालतमा उसलाई निस्किन दिन हुँदैन, तँलाई थाहा छ सबै कुरा सागरको बारेमा, तिमीले नबताऊ है, बतायौ भने उसले टेन्सन लिन्छ, पढाइ बिग्रिन्छ, पढ्न छोड्छ भनेर भनेका हुन्छन् र उसलाई स्कुल जान पनि रोक लगाएका छन्। स्कुल गइसकेपछि सबैले कुरा काट्छन् अनि बुवाको कुरा गर्छन् र अनि उसलाई मानसिक तनाव हुन्छ भनेर रोकिरहेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, मितेनी भाउजू र यता मितेनी भाउजूकी दिदी पनि अब सागरलाई कसरी फसाउने भनेर एकदम तरिकाले सोचिरहेका हुन्छन् भने यता मितेनी दाइले भने जसरी पनि अब त्यो काण्ड गर्नेलाई अब म घर गएर पत्ता लगाउँछु भनेर गएका थिए। अचानक भने उनी मितेनी भाउजूले र मितेनी दिदीले कुरा गरिरहेको बेलामा मितेनी दाइले अचानक कुरा सुनेका हुन्छन् र अब मितेनी दाइले के गर्लान् त मितेनी भाउजू र मितेनी दिदीलाई? पक्कै पनि आफ्नै बुढीले गुन्डा लगाएर यस्तो हरकत गर्न लगाएको भन्ने कुरा भने पहिल्यै शङ्का गरेका थिए, तर यसैले गरेको भन्ने पनि कुनै सबुत प्रमाण फेला परेको थिएन। हो दर्शकवृन्दहरू, उता भने सागरलाई प्रहरीको हाकिमले भने तिमीले जो गरेको शङ्का देखिएको छ भनेका छन् अनि तिमीले जो गरेका हौ भनेका छन्। सागर भने घटनास्थलमा सँगै थिए, तर उसले बलात्कार कुनै हालतमा गरेका थिएनन्। पक्कै पनि गुन्डाहरूले प्रहरीलाई पनि आफ्नो कब्जामा गरेर सागरलाई फसाउन खोजेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छी सिरियलमा भने अब तनावै तनाव भएको छ। सागरलाई भने नखाएको विष पनि लाग्ला जस्तो पनि भइरहेको छ। सागरलाई सबुत प्रमाण पत्ता लगाउनको लागि धेरै कठिनाइ भइरहेको छ। सागरले नाबालिकालाई बचाउन भनेर त्यतिसम्म हरकत गरेका थिए, तर त्यति सेवा गर्दा पनि उनलाई कसरी फसाउने भनेर जसरी पनि फसाएका छन् र गुन्डाहरू भने यता खुसी भएका छन्। अब यो आजीवन जेलमा सडेर मर्ने भयो भनेर खुसी भएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, मितेनी दाइले पनि अब मितेनी भाउजूलाई के गर्लान् भन्ने कुरा भने अब अर्को एपिसोडमा नहेरिकन कुनै पनि कुराहरू प्रष्ट हुँदैन। जसरी पनि सागरको सबुत प्रमाण पत्ता लगाउन पर्दछ र ती गुन्डाहरूलाई जसरी पनि जेलमा कोच्नु पर्दछ भनेर मितेनी दाई कोसिएका छन्। तर भने अहिले तनावै तनावमा परेका छन्। सागर पनि पुनः अर्को दोष देखिएको छ। हो दर्शकहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।